चेलीहरूले यसरी झोलमा चलाएर दुलहीलाई तानेर लिएर जाँदैछन् र बसाउँदैछन्। यो प्रोग्रामलाई हामी, यो कार्यक्रमलाई हामी हाम्रो किराँती परम्पराअनुसार रिचुमा भन्छौँ। यो रिचुमा भनेको चाहिँ मैले अघि पनि एकपटक भनिसकेको छु। यो रिचुमा भनेको चाहिँ टाढाबाट आउने माइतीहरू बरियातपछि अथवा बरियातको क्रममा थाकेर लखतरान भएर भोको पेट तिर्खा लागेको अवस्थामा चेलीबेटीहरूले, बाटोमा पर्ने चेलीबेटीहरूले उनीहरूको स्वागत गर्दै तृष्णा मेटाउनको लागि पेय वस्तु र भोक मेटाउनका लागि नास्ताहरूको व्यवस्था गरिदिएको हुन्छ। यसलाई हामी रिचुमा भन्छौँ।
पनि मिलाइदिन्छु है। देब्रे दाहिने के हो त्यो पनि यसो।
रिचुमाको अर्थ हुन्छ, रिचोबाट उठेको शब्द हो यो। रिचोको अर्थ चेलीबेटी हुन्छ। चेलीबेटीले माइतीहरूलाई स्वागत गर्ने, भोको पेट र तिर्खाहरूलाई मेटाउनको लागि उनीहरूलाई खाजापानको व्यवस्था गरिदिने प्रथा छ।
सानो भएर बस्नु है। यहाँ ल्याउने मान्छे छैन, खुट्टा दुख्ने सबै।
यो प्रथालाई हामी रिचुमा भन्छौँ। त्यही रिचुमा अहिले दुलाका चेलीहरू आफ्नै दिदी सुनिता अनि मामाको छोरी कला, मामाकै छोरी यता उइथिङ अनि फुपू मिना राई अनि लगायत चेलीबेटीहरू यता चन्द्रकला अनि काइली रत्ना अनि बहिनी कलिमाया यो अहिले स्वागत गर्दै हुनुहुन्छ।
त्यो राख न बिचमा।
आफ्नो परिचय हात उठाएर नमस्कार गरेर गर्दै हुनुहुन्छ। उहाँहरूले आफ्नो माइतीलाई
तर होइन के भन्नु पर्छ?
रुचिमाको कोसेलीहरू के अरे कोसेलीहरू प्रदान गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् यहाँ
कसलेलाई पर्छ?
पहिला हिजोकै हुन्छ, कलेलाई हिजोकै हुन्छ, कलेलाई हिजोकै हुन्छ।
कलियालाई चाहिँ अब खास पछि गर्दा पनि हुन्थ्यो।
यता भरे
रित हो, रित हो।
कलिया कानु त्यसो गरौँ।
रितको लागि कलेलाई पहिला ल्याइदिनुपर्छ।
ल अब यसलाई यतापट्टि चेलीबेटीहरूले सबै उ गरेका हुन्, सारेका हुन्।
गरेको छैन, कलेलाई आएन छ।
के चाहिँ हो?
पहिला कलेलाई राखेर मात्रै अनि यता रिचीमा छुट्छ।
ल यहाँ एउटा मिस्टेक के भएछ भने हो,
आजको हाम्रो राजा उहाँ हो। आज हाम्रो राजा सरकार, सरकार आजको हाम्रो सरकार, हाम्रो छोरा बुहारीलाई जोड्ने सरकार उहाँ हो।
उताबाट आउने अथवा यहीँकै यहीँबाट यहीँ रहनुहुने हाम्रा कलिया महोदयहरूलाई उहाँहरूको शिर यहाँ छुटेको हुनाले उहाँहरू चेलीबेटीहरू त्यो कलियाको शिर चाहिँ सङ्कलन
सरकारको चाहिँ पहिला शिर राख्नु पर्यो र मात्रै आउँछ। कसलेको शिर बेगर त आज कामै चल्दैन यहाँ।
गर्न जाँदै हुनुहुन्छ। अब यहाँ देख्दै म यहाँ परिचय गराउँदैछु हाम्रो आजको दुलाहा राजाको के भन्ने, अब बडिगार्ड भन्ने। अघि मैले एउटा फोटो राखिदिएको छु, त्यो फोटो म पोस्ट गरिदिन्छु।
जुत्ता हराइसक्यो मामा, बडीगार्डले जुत्ता हरायो। $1,00,000 घाटा लाग्यो यहाँ जुत्ता हराएर।
त्यो होइन, बडिगार्डमा हुन्छ, त्यो कुरो हुनुपर्छ।
भएन नि।
अघि के गरिरहेको छ थाहा छ? टक्क उभिएको छ है, कालो चस्मा लगाइहालेको, यता हेर्छ यता हेर्छ, कहीँबाट गोली आउला जस्तो गरेर यसो गर्छ यसो गर्छ। कस्तीको मैले एक्सन हेर्दा चाहिँ ठ्याक्कै पिएसओ जस्तो लाग्यो क्या मन्त्रीहरूको। अनि भान्जालाई बधाई त्यसो गरेर। ल अब यस्तै गरी दुलहा अमित अनि दुलही प्रिजा, दुलहीको साथी ए ल
बेहुला बेहुली माइतीहरूलाई ल ल लु, शुभ होस्, कल्याण होस्। आजको माया प्रीति सम्बन्ध चाहिँ पुस्तौँ पुस्ता नछुटोस्, त्यति हो।
अमर रहन् हो।
शाखा सन्तान जङ्ले जङ्ले नाति जन्माउनु, जङ्ले राम्रो जुमान गङ्गा जमुना जन्माउनु, गङ्गा जमुनाको नाति है तपाईँ,
ए दिदी हो, सुन्नु त सुन्नु त, अनि जुम्ल्या त जन्माए जन्माए, तिमीलाई जन्मायो भने चाहिँ के गर्ने?
गङ्गा जमुनाको नाति। अनि मेरो सासु गङ्गा हो। हजुर होइन, झन् जाति नि।
लो यो पनि स्वीकार्नु भयो उहाँ बज्यूले।
ल अब यो प्रक्रियाको लागि अथवा यो कार्यक्रमको लागि दुईजना कलिया राखिएका हुन्छन्।
अब यो चाहिँ अब यता बेहुला बेहुला
ल
लु लु ल
र कलियाको शिर राखिदिन्छ
ए सकाउनु यो खाएर
यो बेहुलाले सक्नै पर्छ, बेहुलाले सक्नै पर्छ,
ल सकेँ त मैले।
खाइसक्नु पर्छ।
खानु त,
है
खानु त यो।
झन् जाति अब त चाहियो
अनि
ताली।
ल
खोलेर
चेलीबेटीहरूको कोसेली अथवा चेलीबेटीहरूले भोक मेटाउनको लागि दिएका खाजा नास्ताका
चेलीको चेलीले माइतीलाई शिरमा
अब
खोकाहरू प्याकेटहरू यसरी हस्तान्तरण गर्दैछन्।
हजुर अमित, लु हेर्नु त, छोरी चेलीहरूको मन, फुपूले, दिदीले, बहिनीले, सबै छोरी चेलीहरूले चाहिँ हामी बुहारी लिनु जाँदा बाटोमा तिर्खा लाग्यो भनेर, के अरे थकाइ लाग्यो भनेर मन ठुलो गरेर यसरी चाहिँ आफ्नो माइती सम्झेर चाहिँ यत्रो ठुलो जन्तीलाई चाहिँ बाटैमा यसरी ल्याइदिनु भएको छ।
अब
माइतीलाई शिरमान उपर, शिर उपर।
अनि यो चाहिँ सबैलाई उहाँहरूले चाहिँ सम्झेर यसरी भोक तिर्खा नलागोस्, उहाँहरू चाहिँ एकदम बुहारी लिएर आउँदा चाहिँ सकुशल घर पुगुन् भनेर चाहिँ उहाँहरूले यसो गर्नुभएछ। यसलाई चाहिँ इकिमा लोहालाङको चाहिँ रिच्यूमा भनिन्छ। यो रिचीहरूले चाहिँ हाम्रो छोरीचेलीहरूले चाहिँ माइतीहरूको दुःख बाटोमा चाहिँ यसरी हामी दुलही लिएर फर्किँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ यसरी हामीलाई पुरै पसल राखिदिनु भयो। सबै कुरा उहाँहरूले चाहिँ के के चाहिन्छ भनेर चाहिँ उहाँहरूले राखिदिनु भयो। अब यसको लागि चाहिँ अब तिर्खा
भोक मेट्ने, तिर्खा मेट्ने, अनि इच्छा मेट्ने सबै
हो,
तिनै चिज।
अब छोरी चेलीहरूले चाहिँ अब यत्रो दुःख गर्नुभयो, उहाँहरूले चाहिँ रात हिजोदेखि होला, अस्तिको दिनदेखि होला चाहिँ यसो गर्नुभएछ। अब तपाईँहरूले के अरे हाम्रो तर्फबाट अब यसो
शिर राख्नु पर्यो।
शान्ति
खाम राखिदिएर
तौल्नु
उहाँहरूले चाहिँ छोरी चेलीहरूलाई चाहिँ छोरी चेलीहरूको चाहिँ नासो नलगाओस्।
शिर राख्नु पर्यो। ल खै कहाँ धेरै रहेछन् है छोरी चेली फेरि।
चिल्दै छैन, यो चिसै छैन, यस्तो तिर्खा लागिरहेछ, चिसै छैन।
ला।
छुनु चाहिँ पर्यो, छोरा बुहारीले छुइदिने, छोरा बुहारीले छुइदिने सबै चिजलाई। ल हामी लियौँ है छोरी चेलीको शिरमान, शिर उपर हो सबैको भन्नु।
हामीले लियौँ है। धन्यवाद छोरी चेली, दिदी, फुपू, बहिनी सबैजनालाई दुःख गरिदिनु भयो,
त्यसको यहाँ उल्टाउनु खाम
धन्यवाद छ पुस्ताउ पुस्ताउ।
धन्यवाद छ।
भएको छैन भन्नु न।
ए
यहाँ
अमित अमित
सकिसक्यो नि त मामा।
के गर्ने?
अब के गर्नु पर्यो मलाई? खै त मम्मी कहाँ जानु?
मम्मीलाई खोजेर
अनि चेलीबेटीको खुट्टामा राखिदिएर चेलीबेटीहरूलाई
हजुर।
तपाईँहरूले राख्ने, तपाईँले पहिरने गर्ने।
मम्मीलाई होइन, अब आफ्नै हो।
अब
ल हाम्रो तर्फबाट यति गरिदिनु भएकोमा
उठेर
चारैजना जाने हो नि हो।
होइन ढोक्ने।
यो भाइको चाहिँ कति छोपिँदो रहेछ हौ।
ए ढोक्नु पर्यो
चेलीबेटीले ढोगाउनु परेपछि त धुमधामै गर्छन् नि त, मौका पाऱ्यो भने त।
आजै हो नि त।
एकजना।
दुईजना, तिनजना।
होइन, अहिले चाहिँ चारजना होला, लाइनमा चाहिँ पछिबाट गरौँला। लु अमित, ल स्याबास, लु भयो।
विसिङ पनि होला नि।
कहाँ गयो खै
उही कता गयो?
लु लु बेलमिले पनि खुट्टा समाएर ढोक्नु सबै सासु फुपू सासु आमा यहाँ बहिनी
ल हेर हेपेको बहिनीलाई यहाँ।
यहाँ बहिनीलाई। अब भरे, अब चाहिँ भयो भरे, अब चाहिँ उँभो लगनमा,
अहिले यसको पालो आउँछ।
अब उँभो लगनमा भयो अब लगनमा
अब खोलिदिउँ होइन,
छोरी चेलीहरूले पनि अमितले
अर्को जिम्मा तपाईँहरू हुँदैन
होइन, खोलेर हामीले बाँड्नु पर्दैन।
जे जस्तो भए पनि
आफै।
जन्तीले गर्ने हो।
दुःख गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ए जन्तीले गर्ने हो, ल गर है जन्तीहरू। भिडियोमा है सपिङ गर्न। जन्तीको होइन काकी, अलिक ठुलो स्वरले भनिदिनु भन्दैन।
अब चाहिँ यता हातले उ गर्ने, हात
दान गरेको जस्तो हो, यो छुनु पाउनु हुन्न, खानु पनि
कागज उसको कप ल्याइदिनु।
पहिला बेहुला बेहुली खुवाउने, पहिला चाहिँ बेहुला बेहुली खुवाउने है। सानो
ए, यो खोल न यो।
बेहुला बेहुली पहिला खुवाउनुहोस्।
भाइ समीर।
हामी त खानु पनि हुन्न र हेर्नु पनि हुन्न।
होइन, खाँदैनौँ।
हात हातमै हो, हात हातमै हो।
कता हो?
ए बेहुलाको साथीलाई।
लोकन्तेलाई
लोकन्तेलाई।
हामी पनि जन्ती त होला हौ।